Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी सिक्छौँ फोटोशपमा सिग्नेचरको कलरलाई कसरी चेन्ज गर्ने। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen. सबभन्दा फर्स्टमा हामीले कम्प्युटरमा फोटोशपलाई ओपन गर्नुपर्ने हुन्छ। कम्प्युटरमा फोटोशप ओपन गर्नलाई विन्डो प्लस are थिच्नुहोस् र फोटोशप लेखेर इन्टर बटन प्रेस गर्नुहोस् र हाम्रो फोटोशप ओपन हुन्छ। सो गाइस, फोटोशप ओपन भइसकेपछि सबभन्दा फर्स्टमा हाम्रो यो welcome screen आउँछ। यो welcome स्क्रिनलाई हामीले सिम्पली क्लोज गरौँ। योभन्दा पहिलाको क्लासेसमा हामीले सिग्नेचरको बारेमा डिस्कस गरेका थियौँ। सिग्नेचरको ब्याकग्राउन्डलाई कसरी रिमुभ गर्ने र उसलाई PNG मा सेभ कसरी गर्ने। आजको यस भिडियोमा हामी सिग्नेचरको कलरलाई कसरी चेन्ज गर्ने त्यसको बारेमा डिस्कस गर्छौँ। सबभन्दा फर्स्टमा हामी आफ्नो सिग्नेचर भन्ने फाइललाई ओपन गर्छौँ। त्यसको लागि हजुर फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि म ओपन गर्छु। ओपन गरिसकेपछि हाम्रो यहाँ हामी यो डेस्कटपमा जान्छौँ र डेस्कटपमा गइसकेपछि मेरो एउटा sign.jpg भन्ने एउटा फाइल होला। ओके, अलि म स्क्रल डाउन गरेर यहाँ हेर्न सक्नुहुनेछ यो as.png भन्ने एउटा फाइल छ। यो चाहिँ हाम्रो पछिल्लो भिडियोको फाइल हो, तर यसमा चाहिँ हामीले एडिट गर्ने छैन। हामी चाहिँ फेरि त्यो sign.jpg भन्ने जुन यो फाइल छ यसलाई क्लिक गरेर म फेरि ओपन गर्छु। अब हामी फेरि यही साइनमा काम गर्नेछौँ। ओके, सबभन्दा फर्स्टमा हामी यसको ब्याकग्राउन्डलाई रिमुभ गरौँ र यसको लेभल्सलाई कन्ट्रोल गरौँ। त्यसको लागि हजुरले यो सिग्नेचरलाई फर्स्टमा म्याक्सिमाइज गर्नुहोस्। ओके, अब यो क्यानभासलाई अलिकति हामी रोटेट गरौँ 90 डिग्री काउन्टर क्लकवाइज। त्यसको लागि इमेजमा जानुहोस्, rotate canvas 90 degree CCW counter clockwise, हैन। ओके, अब यो सिग्नेचर हाम्रो के भइसक्यो, रोटेट भइसक्यो। अब म सबैभन्दा फर्स्टमा यो सिग्नेचरलाई क्रप गर्छु। त्यसको लागि हजुरले यो क्रप टुल लिनुपर्ने हुन्छ। ओके, क्रप टुल लिइसकेपछि मेक स्योर हजुरको यो विथ र हाइट चाहिँ मेन्सन नहोस्, हैन। यदि मेन्सन भएको छ भने हजुरको के हुन्छ, यो फ्री स्टाइलमा हाम्रो क्रप हुँदैन। ओके, मैले सिम्पली यसलाई यसरी यो ड्र्याग गरेँ। ओके, अनि यसको साइजलाई अलिकति मैले के गर्छु, एडजस्ट गरेँ, हैन। ओके, एडजस्ट गरेँ। ओके, अनि यहाँ माथि कन्फर्ममा क्लिक गरेँ। ओके, अदरवाइज हजुरले इन्टर बटन प्रेस गर्दा पनि भयो, हैन। ओके, यहाँ भइसकेपछि यसको लेभल्सलाई कन्ट्रोल गरौँ। इमेजमा जाउँ। इमेजमा गइसकेपछि हामी यो एडजस्टमेन्टमा जाउँ। ओके, एडजस्टमेन्टमा गइसकेपछि हाम्रो यो लेभल्स हुन्छ, हैन। ओके, अदरवाइज हामीले चाहिँ कन्ट्रोल प्लस एल थिचेर पनि के गर्न सक्छौँ, यो लेभल्सलाई ल्याउन सक्छौँ, हैन। ओके, अब यहाँ एउटा कुरा हेर्नुहोस्, हैन। मैले हजुरलाई भनेको थिएँ यो तिनवटा पोइन्ट हुन्छ, हैन। यो ब्ल्याक पोइन्ट, ओके, यो व्हाइट पोइन्ट अनि यो के छ त हाम्रो मिड पोइन्ट, हैन। ओके, यो कुरालाई हामीले यो स्याडोज, हाइलाइट र यो मिड पोइन्ट पनि भन्छौँ, हैन। ओके, यो डार्कलाई अलिकति मैले यसरी तान्थेँ, अलिकति डार्क भयो हाम्रो यो। ओके, अनि then यो मिड पोइन्टलाई अलिकति यता ताने। ओके, यानि हाइलाइटलाई ताने। ओके, अब यहाँबाट यो मिड पोइन्टलाई एडजस्ट गरेँ। ओके, अब यो यति गरिसकेपछि हल्का अलि मैले यसलाई डार्कतिर लगेँ, हैन। अनि यसलाई सिम्पली के गर्छु, ओके गर्छु, हैन। ओके, यसको ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो है। ब्याकग्राउन्ड रिमुभ गर्नलाई यो व्हाइट कलरलाई पहिला हामीले सिलेक्सन गर्नु पर्यो। ओके, सिलेक्सन गर्न मैले भनेको थिएँ हजुरलाई, सिलेक्टमा जानुहोस्। सिलेक्टमा गइसकेपछि हाम्रो यो कलर रेन्ज, ओके, कलर रेन्जमा क्लिक गर्नुहोस्। हाम्रो के हुन्छ त यता आयो, हैन। ओके, स्याम्पल कलर मैले यहाँ पिक गरेँ, मैले यहाँ क्लिक गर्छु र यो के हो त हाम्रो व्हाइट कलर पिक भयो। ओके, अब यहाँबाट यसको लेभलको थ्रु चाहिँ हामीले यसको एडजस्ट गर्न सक्छौँ, हैन। ओके, मैले हजुरलाई भनेको थिएँ हजुरले यता व्हाइट देखाइरहेको छ भने यो सिलेक्सन भइरहेको छ, यदि रेड देखाएको छ भने सिलेक्सन भएको छैन। ओके, सिम्पली ओके गरिदिनुहोस्। यो हाम्रो सिलेक्सन भयो। ओके, अब यो रिमुभ गर्नलाई हजुरले यो ब्याकग्राउन्ड पनि अनलक गर्नुपर्ने हुन्छ। यो ब्याकग्राउन्डमा मैले डबल क्लिक गरेँ। ओके, डबल क्लिक गरिसकेपछि मैले ओके गर्छु। यहाँ हेर्न सक्नुहुनेछ यो ब्याकग्राउन्ड हाम्रो रिमुभ भइसक्यो। ओके, यो ब्याकग्राउन्ड डिलिट गर्नु छ भने सिम्पली अब किबोर्डबाट डिलिट बटन प्रेस गर्नुहोस्। हाम्रो यो के भयो त ब्याकग्राउन्ड रिमुभ भयो। ओके, कन्ट्रोल प्लस डी थिच्नुहोस्। अब यो के भयो त हाम्रो डिलिट भइसक्यो। सो गाइज, डिलिट भइसकेपछि अब यो सिग्नेचर हाम्रो ब्ल्याक कलरको छ। अब यसलाई चाहिँ हामीले रेड कलरको गर्नु पर्यो हैन। ओके, त्यसको लागि हजुर फेरि लेभल्समा जानुहोस् हैन। ओके, लेभल्समा जानलाई मैले भनेको थिएँ इमेजमा जानुहोस्, एडजस्टमेन्टमा जानुहोस्। एडजस्टमेन्टमा गइसकेपछि हामी यहाँ लेभलमा जान्छौँ। ओके, अदरवाइज हामीले यसमा कन्ट्रोल प्लस एल थिच्दा पनि भयो, हाम्रो यो लेभल्स आउँछ हैन। ओके, लेभल्स आइसकेपछि यसमा चाहिँ हामी यो अप्सनमा जानुपर्ने हुन्छ हैन। ओके, अप्सनमा क्लिक गर्नुहोस् र यहाँ हाम्रो अप्सन आइपुग्यो हैन। Okay, auto colour correction option जुन छ यो हैन। ओके, यसमा चाहिँ हेर्नुहोस् त स्याडो, मिड टोन, हाइलाइट्स हैन। सबभन्दा फर्स्टमा यो स्याडोको कलर ब्ल्याक छ हैन। यो स्याडोको कलरलाई मैले क्लिक गरेर यसरी चाहिँ यसलाई रेड कलर राख्छु र यहाँ हेर्न सक्नुहुनेछ यो के भइसक्यो त मेरो सिग्नेचर रेड कलरको भइसक्यो हैन। ओके, कुनै कुनै केसमा के हुनसक्छ, स्याडोजले मात्रै पनि यसको कलर चेन्ज नहुन सक्छ हैन। त्यो केसमा हजुरले यसको मिड टोनलाई पनि रेड गरिदिनुहोस् र हाइलाइटलाई पनि रेड गरिदिनुहोस् हैन। ओके, म ओकेमा क्लिक गर्छु र मैले यो ओकेमा क्लिक गरेँ अनि यसलाई ओके गरेँ। अब यहाँ हेर्न सक्नुहुनेछ मेरो सिग्नेचर कुन कलरको भयो त यो रेड कलरको भयो। सो गाइज, यो सिग्नेचरको कलर अब हामीले ह्यु एन्ड सेचुरेसनको थ्रु पनि चेन्ज गर्न सक्छौँ। ओके, त्यसको लागि हजुर इमेजमा जानुहोस्। इमेजमा गइसकेपछि हामी एडजस्टमेन्टमा जाउँ। एडजस्टमेन्टमा गइसकेपछि हाम्रो यो ह्यु एन्ड सेचुरेसनको अप्सन छ र यो ह्यु एन्ड सेचुरेसनको अप्सन के छ, कन्ट्रोल प्लस you. Okay, म सिम्पली कन्ट्रोल प्लस you थिचेर पनि के गर्न सक्छु, यो ह्यु एन्ड सेचुरेसनलाई ल्याउन सक्छु हैन। ओके, मैले हजुरलाई भनेको थिएँ यो ह्यु के हुन्छ हाम्रो कलर, अनि यो सेचुरेसन के हुन्छ हाम्रो कति कलर एड गर्ने र कति के गर्ने रिमुभ गर्ने। ओके, अनि यो लाइटनेस भनेको त हाम्रो के भइहाल्यो, लाइट भइहाल्यो। जस्तो फर इक्जाम्पल अहिले यसको कलर रेड छ हैन। ओके, अब मैले यो ह्युलाई चेन्जेस गरेँ भने यसको कलर के हुन थाल्छ त मेरो चेन्ज हुन थाल्छ हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ यो डिफ्रेन्ट डिफ्रेन्ट कलरमा हाम्रो के भयो त चेन्ज भयो। ओके, मैले यसलाई ब्लू राखेँ। ओके, हल्का मैले यसलाई के गर्छु त सेचुरेसन गरेर यसको कलर एड गरेँ हैन। ओके, यो सेचुरेसन घटाउनुहुन्छ भने यसको कलर के हुन्छ त हाम्रो रिमुभ हुन्छ। ओके, सेचुरेसन घटाउँदा हेर्नुहोस् त ब्ल्याक एन्ड व्हाइट भयो, अलिकति अझै बढाइदिनुहोस्, यो के हुन्छ त यसमा ब्लू कलर एड हो र मैले यसलाई ओकेमा क्लिक गर्छु र यसरी चाहिँ हामीले ह्यु एन्ड सेचुरेसनको थ्रु पनि यसको कलरलाई चेन्ज गर्न सक्छौँ। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ सिग्नेचरको कलरलाई कसरी चेन्ज गर्ने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.